माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज सुरु। स्थानीय तह निर्वाचनको नतिजा र आगामी रणनीतिबारे छलफल हुँदै। प्रधानन्यायाधीस गोपाल पराजुलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण, आजैबाट कार्यभार सम्हाल्ने। पाकिस्तानी सेनाद्वारा अफगान सीमामा अतिवादी संगठन आइएस विरुद्धको अभियान सुरु। र आईसीसी अन्डर 19 वल्र्डकप क्रिकेट छनौटमा नेपालको विजयी सुरुवात, सिङ्गापुर 4 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी लक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
प्रधानन्यायाधीस गोपाल प्रसाद पराजुलीले आज शपथ लिनुभएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शीतल निवासमा केही बेर अघि प्रधान न्यायाधीश पराजुलीलाई शपथ गराउनु भएको हो। उहाँले केही बेरमा सर्वोच्च अदालत पुगेर कार्यभार सम्हाल्दै हुनुहुन्छ। पराजुलीको पदावधि आगामी वर्षको वैशाख 15 गतेसम्म हुनेछ। तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीले गत जेठ 24 गते उमेर हदका कारण अनिवार्य अवकाश पाएपछि पराजुली कायम मुकायम प्रधान न्यायाधीश बन्नु भएको थियो। हिजो संसदीय सुनवाई समितिबाट अनुमोदन भएपछि उहाँले आज प्रधान न्यायाधीशका रूपमा कार्यभार सम्हाल्न लाग्नु भएको हो। असार दोस्रो साता संवैधानिक परिषदको बैठकले पराजुलीलाई प्रधान न्यायाधीशमा नियुक्तिका लागि सिफारिस गरेको थियो।
दोस्रो चरणको स्थानीय तह निर्वाचन समीक्षा र आगामी रणनीति तय गर्न माओवादी केन्द्रको सचिवालयको विस्तारित बैठक सुरु भएको छ। राजधानीको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा जारी बैठकमा स्थानीय तह निर्वाचनमा आएको मत परिणामको समीक्षा र संघ तथा प्रदेशसभा निर्वाचन रणनीतिबारे छलफल सुरु भएको प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। बैठकमा 99 सदस्यीय सचिवालय सदस्यका साथै सबै जिल्लाका इन्चार्जलाई बोलाइएको छ। दुई चरणको स्थानीय तह निर्वाचनमा अपेक्षित परिणाम हासिल गर्न नसकेको माओवादी केन्द्रले चुनावमा पराजित हुनुको कारणबारे जिल्ला इन्चार्जसँग सोधपुछ गर्न लागेको हो। यस्तै 2 नम्बर प्रदेशमा हुने तेस्रो चरणको स्थानीय तह निर्वाचन र संघ र प्रदेश निर्वाचनका लागि समेत रणनीति बनाइने माओवादी केन्द्रले जनाएको छ।
लेखक तथा साहित्यकार विकास केसीको सवारी दुर्घटनामा परी रूपन्देहीमा आज निधन भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवलको धागो कारखाना अगाडि बसको ठक्करबाट घाइते केसीको उपचारका क्रममा आज बिहान भैरहवा मेडिकल कलेजमा मृत्यु भएको हो। हिजो साँझ बुटवलबाट देवदहतर्फ आउँदै गर्दा केसी सवार लु 10 प 2319 नम्बरको मोटरसाइकललाई लु 1 ख 9462 नम्बरको बसले ठक्कर दिएको थियो। ठक्कर दिने बस र चालक नियन्त्रणमा रहेको पश्चिम क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। 55 वर्षीय केसी मालेमा अध्ययन केन्द्रका अध्यक्ष, प्रगतिशील लेखक संघ रूपन्देहीका उपाध्यक्ष, नागरिक मञ्चका महासचिव र बुटवल साहित्य कला संस्कृति प्रतिष्ठानका सदस्य समेत हुनुहुन्थ्यो।
चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथिको सुनवाई आज हुँदैछ। सुनवाई पटक पटक सरेपछि भरतपुर महानगरपालिकाको मतगणनामा अन्यल देखिएको छ। गत वैशाख 31 गते भएको निर्वाचनको मतगणनाका क्रममा माओवादी केन्द्रका प्रतिनिधिले 90वटा मतपत्र च्यातेपछि भरतपुर महानगरपालिकाको गणना स्थगित भएको थियो। निर्वाचन आयोगले आवश्यक अनुसन्धान र प्राप्त प्रमाणका आधारमा पुनः मतदान गर्ने निर्णय गरेपछि वडा नम्बर 19का एमालेका वडा सदस्य उम्मेद्वार गुन्जमान विक र अधिवक्ता तुलसीराम पाण्डेले च्यातिएका मतपत्र बदर गरी बाँकी मतगणना गर्न माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए।
साउन महिनाको पहिलो सोमबार आज मुलुकभरका शिवालयमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। हिन्दू धर्मावलम्बीले भगवान शिवको पूजा आराधना गरी आज साउने सोमबार मनाउँदैछन्। साउनको हरेक सोमबार भगवान शिवको आराधना एवं व्रत गर्नाले मनोकांक्षा पूरा हुन्छ भन्ने धार्मिक विश्वास छ। साउनको सोमबारमा शिवलाई शुद्ध जल चढाउँदा मनोकामना पूरा भई अटल सौभाग्य प्राप्त हुने शास्त्रीय मान्यता छ। विशेष गरी महिलाहरू हरियो पहिरनमा चुरा र मेहेन्दी लगाएर भगवान शिवको पूजा आराधना गर्दै व्रत बस्ने चलन छ। यसैबीच साउनको सोमबार आराध्य देव पशुपतिनाथ लगायत मुलुकका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। सुनसरीको चतरा, झापाको अर्जुनधारा, भक्तपुरको डोलेश्वर महादेव, रूपन्देहीको बोलबम धाम, धनकुटाको मूलघाट स्थित विश्रान्ति मन्दिरमा जल चढाउनेको घुइँचो लागेको हाम्रा सहकर्मीले जनाएका छन्। आजदेखि देशका विभिन्न भागमा बोलबम यात्रा पनि सुरु भएको छ।
हेटौँडा उपमहानगरपालिका 15 चुरिया माईमा बोलेरो जीपको टक्करबाट एक स्वास्थ्य अधिकृतको मृत्यु भएको छ। जीपको टक्करबाट जिल्ला जनस्वास्थ्य कार्यालय हेटौँडा शाखाका प्रमुख 45 वर्षीय कपिल देव झाको मृत्यु भएको प्रहरीले जनाएको छ। झा ना 1 ब 1892 नम्बरको मोटरसाइकलमा हेटौँडातर्फ आइरहेका बेला जहाँलाई विपरीत दिशाको लो 1 6 4998 नम्बरको बोलेरो जीपले टक्कर दिएको थियो। टक्कर दिने चालक र जीपलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
दार्चुलाको महाकाली नगरपालिका 9 साकारमा साइकलमा सवार एकजना हिजो साँझ महाकाली नदीमा खसेर बेपत्ता भएका छन्। स्थानीय 15 वर्षीय करण सिंह नगारी साइकल सिक्ने क्रममा नदीमा खसेको हाम्रा सहकर्मी मनोज बडुले जनाएका छन्। साइकलको पछाडि सेटमा सवार 16 वर्षीय दिनेश नगारी घाइते भएको प्रहरीले जनाएको छ। घाइतेको उपचार जिल्ला अस्पतालमा भइरहेको छ। बेपत्ता किरणको स्थानीयवासी र प्रहरीले खोजी गरिरहेको छन्। महाकालीमा पानीको सतह धेरै भएकाले खोजबिनमा कठिनाई भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानी सेनाले अतिवादी समूह इस्लामिक स्टेट आइएस विरुद्धको अभियान सुरु गरेको छ। अफगानिस्तानसँग सीमा जोडिएका क्षेत्रमा आइएस विरुद्ध पाकिस्तानी सेनाले अभियान सुरु गरेको बीबीसीले उल्लेख गरेको छ। अफगानी क्षेत्रमा अतिवादी सङ्गठनले आफ्नो प्रभाव बढाएकाले सतर्क रहन अभियान चलाइएको सैन्य प्रवक्तालाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। खैबर प्रान्तको राजगलस्थित पहाडी इलाकामा अभियान केन्द्रित रहने बताइएको छ। पाकिस्तानले यसअघि आफ्नो इलाकामा आइएसको प्रभाव नरहेको दावी गर्दै आएको थियो।
अब खेल प्रसङ्ग। आईसीसी अन्डर 19 वर्ल्ड कप क्रिकेटको एसियाली छनौटमा नेपालले विजयी सुरुवात गरेको छ। आज सम्पन्न खेलमा घरेलु टोली सिंगापुरलाई 4 विकेटले हराउँदै नेपालले 2 अङ्क बटुलेको हो। सिंगापुरले प्रस्तुत गरेको 74 रनको चुनौती नेपालले 17.3 ओभरमा 6 विकेट गुमाएर भेट्टाएको थियो। सामान्य चुनौती पछ्याएको नेपाली टोलीले पनि कमजोर ब्याटिङ गरेको थियो। प्रणित थापा मगरले बनाएको 23 रन टोलीका लागि सर्वाधिक स्कोर बन्यो। अनिल शाहले 19 र रोहित कुमार पौडेलले not out 11 run बनाए। अघिल्ला क्रममा ब्याट्सम्यान सन्दीप सुनार 1, दिपेन्द्र सिंह ऐरी 2 र आसिफ शेख 4 रनमै पवेलियन फर्केपछि नेपाली टोली दबावमा आएको थियो। यसअघि सिंगापुर क्रिकेट क्लबको मैदानमा टस जितेको नेपालले पहिलो ब्याटिङ गर्ने निर्णय गरेको थियो। सिंगापुरलाई 29 ओभरमा 73 रनमै समेट्न कप्तान सन्दीप लामिछानेले महत्वपूर्ण भूमिका खेले। उनले घातक बलिङ गर्दै 5 विकेट लिए। यस्तै साहब आलमले 3, किशोर महतोले 2 विकेट लिए। उसका ब्रेजु इयरले सर्वाधिक 42 रन बनाए। आजै भएको उद्घाटन खेलमा अफगानिस्तानले मलेसियालाई 8 विकेटले पराजित गरेको छ। नेपालले आफ्नो दोस्रो खेलमा भोलि मलेसियासँग प्रतिस्पर्धा गर्नेछ।
युएईमा जारी एफसी अन्डर 23 च्याम्पियनसिपको छनौट अन्तर्गत नेपालले आज डिफेन्डिङ च्याम्पियन उज्बेकिस्तानको सामना गर्दैछ। खेल युएईको अल ऐनस्थित ताहनोन बिन मोहम्मद स्टेडियममा नेपाली समयअनुसार राति 8:10 सुरु हुनेछ। समूह डी अन्तर्गतको पहिलो खेलमा घरेलु टोलीसँग 5-0को फराकिलो हार बेहोरेको नेपाललाई च्याम्पियनसिपमा छनौट हुन उज्बेकिस्तान विरुद्ध जित्नै पर्ने दबाब छ। पहिलो खेलमा लेबननलाई 3-1 गोल अन्तरले पराजित गरेको उज्बेकिस्तान भने नेपाल विरुद्ध जित निकाल्दै प्रतियोगिताको छनौट नजिक पुग्ने लक्ष्यमा छ। समूह चरणको अन्तिम खेलमा नेपालले बुधबार लेबननसँग खेल्नेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक राजुकाजी शाक्यले पहिलो खेलमा बेहोरेको हारले टोलीको रक्षा पङ्क्तिमा धेरै सुधार आवश्यक रहेको बताउँदै आजको खेलमा त्यसलाई सुधार्ने दावी गरेका छन्। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। माओवादी केन्द्र सचिवालयको विस्तारित बैठक आज सुरु। स्थानीय तह निर्वाचनको नतिजा र आगामी रणनीतिबारे छलफल हुँदै। प्रधानन्यायाधीस गोपाल पराजुलीद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण आजैबाट कार्यभार सम्हाल्ने। पाकिस्तानी सेनाद्वारा अफगानिस्तानमा को सीमामा अतिवादी संगठन आइएस विरुद्धको अभियान सुरु। र आईसीसी अन्डर 19 वर्ल्ड कप क्रिकेट छनौटमा नेपालको विजयी सुरुवात, सिंगापुर 4 विकेटले पराजित। हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी लक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।